नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी टङ्केश्वरमा रहेको एउटा सामुदायिक विद्यालयको बारेमा चर्चा गर्न गइरहेको छु। यो विद्यालयको नेतृत्व एकजना महिला प्रधानाध्यापकले गरिराख्नु भएको छ। अझ यसरी भनौँ, एउटा सामुदायिक विद्यालयको नेतृत्व एकजना डाक्टरले गरिराख्नु भएको छ। र आजको कार्यक्रममा हामीसँग नीलबाराही माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर जानुका नेपाल पौडेल हुनुहुन्छ। उहाँ शिक्षाविद पनि हुनुहुन्छ। यो नीलबाराही माध्यमिक विद्यालय 2010 सालमा स्थापना भएको हो। 70 वर्ष पुरानो एउटा सामुदायिक विद्यालयको अवस्था अहिले कस्तो छ र समग्रमा नेपालको सार्वजनिक शिक्षा क्षेत्रको अवस्था कस्तो छ, यो विषयमा आज हामी चर्चा गर्दैछौँ। म्याम, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
70 वर्ष पुरानो एउटा विद्यालयको प्रधानाध्यापक, त्यही माथि महिला प्रधानाध्यापक, त्योसँगै अनि डाक्टर पनि हैन, शिक्षाविद पनि।
हजुर। हजुर।
नेपालको सार्वजनिक शिक्षा क्षेत्रका सन्दर्भमा सदैव चासो, चिन्ता, चर्चा भइराख्ने गर्छ।
हजुर।
त्यति राम्रो भएन भन्ने दृष्टिकोणबाट अब तपाईँ प्रह हुनुभएकै यो विद्यालयको 20 वर्ष भयो, तपाईँले चाहिँ कस्तो पाउनु भएको छ?
हजुर।
आजका दिनमा नेपालको सार्वजनिक शिक्षा क्षेत्रको अवस्था कस्तो छ?
हजुर, धन्यवाद। अब यो समग्रमा भन्दाखेरि नराम्रो म भन्दिनँ, राम्रो छ, तर चित्तबुद्ध छैन।
ए
यथार्थमा भन्दा चित्तबुद्ध छैन, किनभने जुन किसिमले नेपाल सरकारले लगानी गरेको छ भनेर भनिराखेको छ, त्यो अनुसारको प्रतिफल पाइएको छैन। विशेष गरेर सार्वजनिक विद्यालयमा, सामुदायिक विद्यालयमा भन्ने कुराहरू अब यो सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत शिक्षाविदहरूले पनि भनिरहनु भएको छ।
हो हो
अब तर त्यहाँभित्र धेरै समस्याहरू छन्, जसले गर्दाखेरि विद्यालयभित्र जुन किसिमको उपलब्धि खोजिएको हो त्यो उपलब्धि हासिल हुन सकेका छैनन्। त्यसमा मैले भन्नुपर्दाखेरि 1 2 3 गरेर पनि म भन्न चाहन्छु।
ओके ओके
जस्तो विशेष गरेर अहिलेसम्म पनि सधैँ भनिएको छ सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर, विशेष गरेर सिकाइ उपलब्धि चाहिँ उच्च हुन सकेन।
हो
त्यसको मापन के हो त भन्दाखेरि एउटा कक्षा 8 र एउटा चाहिँ कक्षा 10लाई मापनको चाहिँ एउटा केन्द्रबिन्दु बनाइएको छ।
हो
अब त्यो मात्रै अथवा 12 कक्षा पनि बनाइएको छ, तर ती मात्रै मापनका केन्द्रबिन्दु होइनन् भन्छु एउटा म।
हो
अर्को म के भन्छु भन्दा अझैसम्म पनि विद्यालयभित्र शिक्षक दरबन्दी पर्याप्त पुगेको अवस्थाहरू छैन, एउटा समस्या।
ए ओके
अर्को भनेको विषयगत शिक्षकको व्यवस्था पनि हुन सकेको छैन। अर्को भनेको विद्यालयमा विभिन्न किसिमका शिक्षकहरू भनिन्छ, अहिले त 19 थरीका शिक्षक भइसक्नु भएको छ। अब जसले गर्दाखेरि ती शिक्षकहरूको सेवा सुरक्षाको वास्तविक रूपमा चाहिँ त्यो ग्यारेन्टी नभएको अवस्थाहरू पनि छ। अनि ती तमाम कुराहरूले गर्दा अर्को भनेको अब एउटा विद्यालय नक्साङ्कन नगरिकन विद्यालयहरू स्थापना हिजोको अवस्थामा भए र ती विद्यालयहरूलाई व्यवस्थित गर्न चाहिँ नेपाल सरकारले सकेको अवस्थाहरू छैन।
ओके
काहीँ चाहिँ हजुरको 10-15 मिनटको पेरिफेरीमा पनि स्कुल छ, काहीँ 5 मिनटको दूरीमा पनि छ, काहीँ चाहिँ 1 घन्टा 2 घन्टा हिँडेर जानुपर्ने अवस्थाहरू छ विद्यार्थीहरू पढ्न जानको लागि, माध्यमिक शिक्षा पढ्न जानको लागि।
ए हजुर
कम्तीमा पहाडी क्षेत्रलाई, हिमाली क्षेत्रलाई हेऱ्यो भने आधा घन्टा 1 घन्टा हिँडेर गएर विद्यालय पुगिन्छ।
हो हो
अब त्यो अवस्थामा कहाँ कस्तो विद्यालय कति वर्गमिटर टाढा चाहिने भन्ने कुराको एउटा चाहिँ नक्साङ्कन नभएको अवस्थाहरू छ। सेवा, अर्को कुरा भनेको सेवा क्षेत्र कति तोक्नु पर्ने हो त, कति एउटा विद्यालयको लागि सेवा क्षेत्र कति हो, पेरिफेरी हो भन्ने कुरा पनि तोकिएको अवस्था छैन।
ओके
जसले गर्दा जहाँका विद्यार्थी पनि जुन पनि विद्यालयमा जाने अवस्था छ।
उहुँ,
अब कुनै विद्यालयमा एकदमै धेरै विद्यार्थी सङ्ख्या जसले थाम्न नसकेको अवस्था छ भने कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या छैनन्।
अहँ, उहुँ,
अब त्यसको मतलब कतिपय भन्न सकिन्छ विद्यालयले राम्रो गरेन त्यस कारणले आएनन्, त्यो पनि अहिले आक्षेप विद्यालयहरूलाई लाउने गरिएको छ।
उहुँ, हो,
अब कतिपय अवस्थामा त्यो क्षेत्रमा विद्यार्थी नै छैनन् भने कसरी आउँछन्, त्यो पनि एउटा प्रश्न खडा हुन्छ होइन।
अहँ, अहँ, अहँ,
अनि त्यो क्षेत्रमा यदि विद्यार्थी छन् भने पनि त्यो विद्यालयको पठन पाठनको स्तर कस्तो छ, त्यहाँ पर्याप्त शिक्षक छन् कि छैनन्, भौतिक पूर्वाधार पूर्ण छ कि छैन, अहिलेको यस समयमा त एउटा यो 21औँ शताब्दीमा प्रविधियुक्त विद्यालय छ कि छैन, अब छात्र छात्रालाई छुट्टै शौचालयहरूको व्यवस्थापन गरिएको छ कि छैन, यी तमाम कुराहरू छन्।
अहँ, उहुँ, उहुँ, अहँ, उहुँ,
त्यति मात्र नभइकन अहिले विद्यार्थीहरू पढ्न त पढे, माध्यमिक शिक्षा उत्तीर्ण गरे, अब भनौँ न ब्याचलर डिग्री पुरा गरे, मास्टर डिग्री पुरा गरे, तैपनि जब छैन।
छैन।
नेपालमा चाहिँ त्यसको एउटा चाहिँ कामको चाहिँ ग्यारेन्टी छैन, कामको सुनिश्चित छैन ग्यारेन्टी भन्दा पनि।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि युवाहरू, तमाम युवाहरू चाहिँ विदेशीको अवस्थाहरू छ।
अहँ,
अब त्यसलाई रोक्ने कुनै नेपाल सरकारसँग त्यस्तो कुनै प्रोभिजनहरू छैन होइन।
अहँ, अहँ,
त्यस कारणले गर्दाखेरि अब सार्वजनिक शिक्षा राम्रो भएन भएन भनेर मात्रै भएन नि त, राम्रो किन भएन त्यसमा रिसर्च हुनु पर्यो, रिसर्चको चाहिँ फाइन्डिङ के आयो त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो।
ओके। उहुँ, अहँ,
आइसकेपछि जसले चाहिँ लिडिङ गर्ने हो, लिडिङ गर्ने व्यक्तिले चाहिँ राम्रोसँग लिडिङ गर्न सक्नु पर्यो, नेतृत्व दिन सक्नु पर्यो।
उहुँ, ओके।
अब त्यो भएको नै छैन। एउटा चाहिँ वास्तविक रूपमा हेर्दाखेरि चाहिँ राजनीतिक अस्थिरता पनि छ नेपालमा, जसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्र एकदमै प्रभावित बनेको अवस्था छ।
उहुँ,
अब राजनीतिक अस्थिरताले गर्दाखेरि शिक्षा मन्त्रीहरू अथवा चाहिँ मन्त्रीमण्डल चाहिँ विघटन भइरहने, एउटा स्थिर सरकार नहुने, जसले गर्दा कसैले कुनै भिजन लिएर काम गर्छु भन्दा पनि पुरा नहुने अवस्थाहरू छ।
अहँ, उहुँ,
तैपनि शिक्षा स्थानीय तहमा गइसकेको छ।
अहँ,
स्थानीय सरकारले शिक्षालाई हेर्नुपर्ने चाहिँ दायित्व हो। अब कतिपय स्थानीय तहले म गर्छु भनेर विभिन्न योजनाहरू बनाएर काम गर्दै गएको छ।
उहुँ, उहुँ,
त्यसै सन्दर्भमा म काठमाडौँ महानगरपालिकाको एउटा विद्यालयको प्रधान अध्यापकको नाताले पनि भन्छु, काठमाडौँ महानगरपालिकाले केही गर्न खोजेको छ।
उहुँ। अब एउटा विद्यालय राम्रो बन्न के के गर्नुपर्छ भन्ने कुरा तपाईँले जति उल्लेख गर्नुभयो, तपाईँ आफै पनि 20 वर्ष अगाडिदेखि निलबाराई माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ चाहिँ तपाईँले भनेकै विषयहरूमा रहेर नेतृत्व राम्रो, विद्यालय व्यवस्थापन समितिको सँगको सहकार्य पनि राम्रो, समुदायसँगको सम्बन्ध पनि राम्रो, टिमवर्क र अभिभावकसँगको सम्बन्ध राम्रो। तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ यो भित्र?
यो सबै कुरा मैले गरेको छु। वास्तवमा भन्दाखेरि नगरिकन निलबाराईलाई पनि मैले अलिकति जोड्नु पर्दा होइन, मैले नेतृत्व गरेको विद्यालय मैले सुरु गर्दाखेरि 100 जना पनि विद्यार्थी नभएको विद्यालय, एक किसिमले चाहिँ मर्ज गर्नुपर्छ भन्ने अवस्थामा पुगेको विद्यालय, 20 वर्षको अगाडिको कुरा।
ए, गर्नुभएको छ। 20 वर्ष अगाडिको कुरा यो। ओके। अह
अब त्यो अवस्थामा न चाहिँ हजुरको कक्षा कोठाहरू थिए, न फर्निचरहरू थिए, होइन, भौतिक पूर्वाधार पनि निल भएको होइन, शौचालयदेखि लिएर हरेक कुरा निल भएको र विद्यार्थी सङ्ख्या पनि नभएको, शिक्षक पनि नभएको अवस्थामा चाहिँ मैले नेतृत्व सुरु गरेपछि आज पूर्ण रूपमा पूर्वाधार, पूर्ण पूर्वाधार सहित राम्रो टिमवर्क, अब एउटा समुदायको सपोर्ट, विद्यालय व्यवस्थापन समितिको पूर्ण सपोर्ट, शिक्षकहरूको लगनशीलता होइन, कर्तव्यनिष्ठता, यी सबै कुराले गर्दाखेरि निलबाराई माध्यमिक विद्यालयको अब मैले अघि नै भने रिजल्ट हेर्ने हो, कक्षा 8 को रिजल्ट हेर्ने हो, एसईको रिजल्ट हेर्ने हो, कक्षा 12 को रिजल्ट हेर्ने हो, यो सबै रिजल्ट हेर्दाखेरि निलबाराईको रिजल्ट चाहिँ सबै रिजल्ट अब एसईलाई भन्नुपर्दा 100%, अब 12लाई भन्दाखेरि 80%, 8लाई भन्दाखेरि 100%, यस्ता खालका रिजल्ट चाहिँ क्रमशः प्रत्येक वर्ष चाहिँ ल्याइरहेको अवस्था छ।
अह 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 हो हो, 12को रिजल्ट हेर्ने। अह
जुन कुरा यहाँहरू मिडियाले पनि यो कुरा चाहिँ खोलिरहनु भएको छ।
अह
त्यस कारणले पनि म गर्व गर्छु, म जस्तै अन्य विद्यालय हाँक्ने साथीहरू पनि हुनुहुन्छ र मैले पनि त्यसरी हाँकेको छु।
अह। अघि एउटा कुरा छुटे जस्तो छ, हुन त तपाईँले जोड्नु भएको थियो, स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ एउटा विद्यालय राम्रो बनाउनको लागि। भनौँ न अब अहिले अब स्थानीय तहले 12सम्मको शिक्षा जिम्मा लिइसकेपछि ओडाले तपाईँहरूको हेर्ने भयो, अघि हामीले उल्लेख गऱ्यौँ 13 नम्बर ओडा। अब महानगरपालिकाले केही सुधारका काम गर्न चाहेको छ भनेर तपाईँले उल्लेख गर्नुभयो।
हजुर,
महानगरपालिकाले खास सार्वजनिक शिक्षा सुधारका निम्ति चालेका केही त्यस्ता बुँदा छन् राम्रा कामका?
एकदमै एकदमै छन्।
ओके,
अब मैले भने शिक्षामा सिप भनेर अघि नै मैले यहाँलाई उल्लेख गरेँ।
एउटा शिक्षामा सिप भयो, अरू केही थपौँ?
शिक्षामा सिपमा चाहिँ के के छ भन्दाखेरि उहाँले चाहिँ अहिले 20वटा चाहिँ विद्यार्थीहरूलाई छान्न दिएको छ होइन। जस्तो beautician and hair style, mobile repairing, house wiring, electrical, के प्लम्बिङ होइन, इलेक्ट्रिसियन लगायत चाहिँ धेरै कुराहरू छ।
प्लम्बिङ,
अब त्यसभित्र रहेर विद्यार्थीहरूले छनौटमा रुचिमा छान्न पाउने अवस्थाहरू छ भने कक्षा 4 देखि 8 सम्म विभिन्न समूह, क्लब भनिन्थ्यो पहिला, अहिले चाहिँ क्लब नभनिकन समूह भनेर विद्यार्थीहरूलाई 30-30 जनाको एउटा समूह बनाएर 30-30 जनाको समूहमा उनीहरूको पनि रुचिमा सृजनात्मक अभिव्यक्ति कला चाहिँ प्रस्फुटन हुने किसिमबाट चाहिँ बच्चाहरूलाई म्युजिक, डान्स होइन, त्यसपछि चाहिँ नाट्य, त्यसपछि अब व्यक्तित्व विकास होइन, त्यसपछि चाहिँ एउटा के भन्छ विद्यार्थीहरूलाई चाहिँ पठन सिप, पठन संस्कार होइन लगायतका थुप्रै छनौट गर्न दिएको छ।
ओके, ए पठाउँछु।
विद्यालयले विद्यालयलाई उहाँहरूले छनौट गर्न दिन्छ महानगरपालिकाले, विद्यालयले विद्यार्थीहरूसम्म सामु गएर चाहिँ रुचिको चाहिँ एउटा एनालाइसिस गर्छ, रिसर्च गर्छ, त्यो आधारले चाहिँ ग्रुप बनाएर चाहिँ हामीले चाहिँ सिकाउने गरेको छ।
ए ए ए ए महानगरपालिकाभित्र चाहिँ प्राय सार्वजनिक विद्यालयहरू गुठी वा सार्वजनिक जग्गामा सञ्चालन भएको पाउँछौँ, हामी देखिरहेका छौँ।
हजुर,
तपाईँले नेतृत्व गरेको विद्यालय पनि मलाई जहाँसम्म लाग्छ गुठीद्वारा सञ्चालित कि सार्वजनिक जग्गामा छ।
सार्वजनिक।
र फेरि तपाईँको विद्यालयको लोकेसन चाहिँ विद्यालय ठ्याक्कै अगाडि एउटा मन्दिर छ, तपाईँको विद्यालयको कम्पाउन्ड छैन। तपाईँले अफ इयरमा पनि पटक पटक भन्दाखेरि म यो कम्पाउन्ड लाउन चाहन्छु, विद्यार्थी सुरक्षित भइराखेका छैनन् तर सहयोग पाइराखेको छैन भनिराख्नु भएको थियो। यो विषय पनि अलिकति उठान गरौँ, किनकि एउटा सार्वजनिक विद्यालय, आम जनताका छोराछोरी पढ्ने विद्यालय आज कम्पाउन्ड छैन, कक्षा कोठाबाट निस्किने बित्तिकै चाहिँ खुल्ला कम्पाउन्ड बाहिर पुग्नुपर्ने, गाडी कुदिराखेको हुन्छ, भोलि केही दुर्घटना हुनसक्छ। यी यावत चुनौतीका बिच पनि चलाउन त चलाइराख्नु भएको छ। यो समस्या के हो?
हजुर, यो समस्या समग्रमा भन्दाखेरि विद्यालय 2010 सालमा स्थानीय मुक्तिलाल झा त्यहाँको समाजसेवी बुद्धिजीवी हुनुहुन्थ्यो, उहाँबाट विद्यालय स्थापना भयो। त्यहाँका अरू अगुवा व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो उहाँको साथमा। त्यसरी स्थापना भएको विद्यालय त्यति बेला त विद्यालयहरू थिएन नि, 2007 सालको प्रजातन्त्र प्राप्ति पश्चात मात्रै सबै विद्यालयको लहरहरू खुलेको हो।
हो हो।
अब त्यो विद्यालय त्यहाँ आवश्यक छ, यहाँका स्थानीय बालबालिकालाई पढाउनु पर्छ भनेर खोलियो। खोल्दाखेरि चाहिँ त्यहाँ के रहेछ भन्दाखेरि एउटा मन्दिर रहेछ र चाहिँ पार्टी रहेछ। अब त्यहीँ एउटा मात्र पार्टी र स्कुल चाहिन्छ भनेर स्कुल खोल्दाखेरि तिनी समाजसेवी बुद्धिजीवीहरूले फेरि दुईटा पार्टी चाहिँ निर्माण गर्नुभएछ र त्यहीँ चाहिँ विद्यालय सञ्चालन गरे भएको अवस्था हो। तर पछि चाहिँ कस्तो भइदियो भने त्यो विद्यालयको जग्गा सार्वजनिक रहेछ।
ओके।
अब मन्दिरवालाहरूको कन्सेप्ट के भइदियो भने यो विद्यालय मन्दिरको हो, गुठीको हो भन्ने भयो।
ए अँ
अब उहाँहरूको पनि पुस्तौँ पुस्ता त कसले चलायो, जसले चलायो त्यो व्यक्ति त यहाँ हुनुहुन्न र विद्यालयको पनि संस्थापक त अहिले हुनुहुन्न।
हो। अँ
नभइसकेपछि विद्यालयको क्षेत्रबाट हेर्दा विद्यालय चाहिँ यो पार्टीहरू विद्यालयकै हो, यो वरिपरिको सार्वजनिक जग्गा पनि विद्यालयकै हो भने विद्यालयको कन्सेप्ट भयो।
हो।
मन्दिरवालाहरूको यो त हाम्रो मन्दिर छ, हाम्रो पूजा गरेर गर्ने ठाउँ हो, त्यस कारणले यो जग्गा चाहिँ हाम्रो हो, हामीले पाउनुपर्छ, यो सार्वजनिक जग्गा भए पनि भन्ने उहाँहरूको भयो।
ए अँ अँ ए
अब म विद्यालयको प्रधान अध्यापकको हिसाबले म चाहिँ के भन्छु भन्दा विद्यालय पनि मन्दिरको हो, मन्दिर पनि विद्यालयको हो।
अँ ओके।
किनभने यो दुईटै सार्वजनिक स्थल हुन्, सामुदायिक स्थल हुन्।
सार्वजनिक हो। अँ
किनभने मन्दिर ढोग्ने तपाईँ हामी सबैको चाहिँ हाम्रो एउटा संस्कार हो भनेदेखि विद्यालयमा पढाउने पढ्ने हामी सबैको एउटा कर्तव्य हो, हामीले पढ्नुपर्छ होइन।
अँ कर्तव्य हो हो हो।
त्यस कारणले पढाउनु पर्छ। त्यो विषयमा उहाँहरू र हामी बिच चाहिँ वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ।
अह
त्यति हुँदा हुँदै पनि वास्तवमा त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने निकायको भन्ने कुरामा हामी अलमल छौँ।
ए
अब हिजो चाहिँ केन्द्रीय सरकार यो जुन तीन तहको सरकार नहुँदाखेरि शिक्षा मन्त्रालयले हेर्छ भनेर हामी आशावादी थियौँ।
अह अह
शिक्षा मन्त्रालयले भोगाधिकार दिने थियो होइन, सिडिओ कार्यालय मार्फत।
हो हो
अब आज त्यो रहेन।
रहेन।
आज चाहिँ वडाको सिफारिसमा महानगरपालिकाले भोगाधिकार दिनेछ।
उहुँ,
त्यो भोगाधिकार दिनको लागि यदि महानगरपालिकाले पहल गरिदियो भने त्यो सार्वजनिक जग्गा विद्यालयलाई प्राप्त हुन्छ, विद्यालयलाई प्राप्त हुन्छ र मन्दिरलाई पनि प्राप्त हुन्छ।
अह ए
किनभने मन्दिर पनि विद्यालय, मैले अघि नै भने, मन्दिर र विद्यालय यदि हामी मिल्यौँ भने हामी दुइटैको विद्यालयको पनि मन्दिरको पनि कल्याण हुनेवाला छ।
उहुँ, हो।
किनभने त्यो चाहिँ एउटा संरक्षण नभएको कारणले गर्दा जथाभावी मान्छेहरू चाहिँ त्यहाँ आवत जावत गर्ने बस्ने, जसले गर्दा विद्यालयलाई पनि त्यसले अप्ठ्यारो पारेको छ भने मन्दिर पुजारीहरूलाई पनि अप्ठ्यारो पारेको छ।
उहुँ,
त्यो एउटा कम्पाउन्ड वाल लाएर व्यवस्थित गरेर साँचो दुवैले लिने यदि हो भनेदेखि त्यो त व्यवस्थापन हुन्छ।
उहुँ, उहुँ,
आखिर दिनभरि त कोही पनि त्यहाँ मन्दिरवालाहरू बस्नुहुने होइन।
हो।
कहिलेकाहीँ पूजाआजा हुँदा विद्यालयले अहिले पनि दिइराखेको छ, उहाँहरूले पनि प्रयोग गरिरहनु भएको छ, विद्यालयले पनि प्रयोग गरेको छ भने अब विद्यालय पनि बेलुका बिहान त त्यति हुन्न, उहाँहरूले पूजा गर्नुहुन्छ।
अँ, अँ, हो। अँ,
त्यसैले हामी मिलेर नै अगाडि बढ्ने चाहना हाम्रो छ र सार्वजनिक जग्गा भएको कारणले सार्वजनिक विद्यालयलाई प्रदान गर्नु नेपाल सरकारको दायित्व पनि हो, महानगरपालिकाको दायित्व पनि हो।
अँ, उहुँ, उहुँ,
र अहिले समग्रमा नीलबाराईलाई मात्रै नभनिकन म एउटा त्यहाँको प्रधान अध्यापकको हिसाबले कुरा गर्दैछु, तर काठमाडौँ महानगरपालिकाभित्र 2 आनामा चलेका विद्यालयहरू पनि छन्, 4 आनामा चलेका विद्यालयहरू पनि छन्, अब आधारो पनि जग्गा नभएका विद्यालयहरू पनि छन्।
अँ, उहुँ, उहुँ,
त्यस्तो ठाउँमा चलेका विद्यालय वास्तवमा विद्यालयको मापदण्ड कति हो त?
उहुँ,
विद्यालय सञ्चालन गर्न अब महानगरपालिकाले त्यो काम गर्न बाँकी छ, एकदमै जरुरी छ।
ए
कति जग्गाको पेरिफेरीमा कति क्षेत्रफलमा विद्यालय हुनुपर्छ भनेर त सङ्घीय सरकारले पुरै उद्घोष गरिसकेको छ।
अँ, अँ,
अब कम्तीमा चाहिँ 5 रोपनी 8 रोपनी जग्गा बिच बाहेक त विद्यालय सञ्चालन गर्न हुँदैन।
विद्यालय सञ्चालन गर्न पाइँदैन। अँ,
अब त्यति जग्गा नभएको विद्यालयहरूलाई कहाँ ठाउँ खोज्ने त?
अँ,
सार्वजनिक जग्गाहरू कहाँ कहाँ छन्, कहाँ कहाँ गर्ने, अथवा त्यस्ता विद्यालयहरूलाई मर्ज गरेर कहाँ लाने त?
अँ, उहुँ,
कसरी त्यो विद्यालयलाई व्यवस्थित गर्ने, अथवा एउटा विद्यालयमा कति विद्यार्थी राख्ने, त्यो कुराको चाहिँ एकदमै निर्कल हुन सकेको छैन।
राख्ने। ओके।
एउटा विद्यालयमा यति विद्यार्थी हुनुपर्छ भन्ने चाहिँ वास्तवमा काठमाडौँ महानगरपालिकाले तोकिदिनुपर्छ भन्ने मलाई लाग्छ।
ए ए
धेरै विद्यार्थी हुँदैमा विद्यालय राम्रो भन्ने कन्सेप्ट पनि छ, त्यो होइन।
हो।
जति विद्यार्थी ठिक्क मात्रामा भइदियो, विद्यालयको भौतिक पूर्वाधारको अनुसार, विद्यालयको भौतिक क्यापासिटी अनुसार यदि चाहिँ विद्यार्थी सङ्ख्या भइदियो भने तिनीहरूको क्वालिटी पनि आउने भयो, तिनीहरूलाई चाहिने न्यूनतम पूर्वाधार पनि पुरा गर्न सकिने भयो भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ, अँ, ए अब हामी खास हाम्रो कार्यक्रमको विषयमा आउँ है त।
हजुर
यो चाहिँ समग्रमा अहिले देशको सार्वजनिक शिक्षा क्षेत्रको सन्दर्भ र नीलबाराही माध्यमिक विद्यालयको आन्तरिक विषयको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर
अब अहिले कक्षा 11मा भर्ना चलिरहेको छ। यो कार्यक्रमको अर्को एउटा मुख्य उद्देश्य भनेको चाहिँ अब हामीले कुराकानी गरिहाल्यौँ नि, एकदम छोटो दूरीमा खुलेका निजी विद्यालयहरू, त्यस्तै सामुदायिक विद्यालयहरू पनि यत्रतत्र अव्यवस्थित रूपमा पाइलै पछि खुलेका निजी र सामुदायिक विद्यालयहरू छन्। यो बेला अब एसई उत्तीर्ण विद्यार्थीहरू कुन विद्यालय पढ्ने, कस्तो विद्यालय पढ्ने, कसरी रोज्ने, कसरी छान्ने, यी धेरै प्रश्नहरू बोकेर विद्यार्थीहरू अहिले विभिन्न विद्यालय, कलेज, क्याम्पसहरूमा धाइराख्नु भएको छ। यही सन्दर्भमा यहाँहरूको यो नीलबाराही माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका 13 कालीमाटी टङ्केश्वरमा छ। यो विद्यालय चाहिँ आफैमा कस्तो विद्यालय हो? अब कक्षा 11 12 तर्फ कुन कुन समूहको, अहिले त समूह भन्नु पर्यो फेरि स्थानीय
भन्न पाइँदैन नियमले, समूह भन्नमा विषय भन्नुपर्छ, कुन कुन विषय राखिएको छ भन्नुपर्छ।
पाइँदैन, विषय राखिएको छ होइन। यो अहिले भर्ना लक्षित गरेर विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी दिउँ।
हजुर धन्यवाद। यो त मेरो लागि अवसर पनि हो नीलबाराही माविको लागि। यो वास्तवमा कक्षा 11मा अहिले एससीको रिजल्टलाई हामीले मुख्य केन्द्रबिन्दु मान्नुपर्छ।
हो।
एससीको रिजल्ट समग्रमा 69 सालदेखिको रिजल्ट अहिले एकदमै कमजोर आयो।
ए अह
69-70 पछिको रिजल्ट भनेको योभन्दा अगाडि चाहिँ एक किसिमले रिजल्टहरू राम्रै थिए र प्र्याक्टिकल र थ्योरी जोडेर विद्यार्थीहरू पास पनि हुन्थे होइन, जसले गर्दाखेरि 1.6 जिपिए ल्याउँदाखेरि सबै विद्यार्थीहरू पास हुन्थे।
अह अह
तर त्यहाँभित्र जब चाहिँ भूकम्प गयो होइन, लकडाउन भयो, जसले गर्दा विद्यार्थीहरूको पढ्ने मनस्थिति कमजोर भयो होइन।
हो, कमजोर भयो।
अनि विद्यार्थीहरूको त्यो कमजोर सुरुवातमा त्यो घटनाको कारणले कमजोर भयो भने अब त्यही बानी बस्यो, बच्चाहरू सामाजिक सञ्जालमा हराउन थाले, जसले गर्दा पढ्ने बानी नभएको कारणले एससीको अहिले अब एकैचोटि चाहिँ के भयो त भन्दा प्र्याक्टिकल नजोडिकन कम्तीमा चाहिँ 35 नम्बर ल्याए नल्याउने विद्यार्थी पास हुँदैन भन्ने खालको गरेर रिजल्ट आइदियो।
हो, अँ, ओके, आइदियो,
आउँदाखेरि विद्यार्थीको रिजल्ट खस्क्यो।
खस्क्यो।
कतिपय जिल्लै निल्छ, कतिपय नगरपालिका निल्छ, कतिपय स्कुलहरू निल्छन्, तर समग्रमा सहरी क्षेत्रका विद्यालयहरूको रिजल्ट राम्रो छ, सरकारी विद्यालयहरूको।
अँ, हो, अँ, अँ,
अब काठमाडौँ महानगरपालिकाकै जोड्दाखेरि त हामी गौरव पनि गर्छौँ, काठमाडौँ महानगरपालिकाको रिजल्ट भनेको 83 समथिङ छ, एकदम राम्रो छ रिजल्ट।
अँ, ओके
त्यस कारणले गर्दाखेरि काठमाडौँभित्रका विद्यालयहरू सामुदायिक विद्यालयको रिजल्ट कमजोर छैन।
ओके ओके ओके, हो,
मैले यो सामुदायिकको मात्रै भन्दा प्रायः निजीको भनेकी छैन। त्यसैले गर्दाखेरि अब तैपनि कक्षा 11मा विद्यार्थीको भर्ना रेसियो कमजोर छ सामुदायिक विद्यालयमा।
कमजोर छ, हो हो,
यसको पछाडि के छ त भन्दा कारण एउटा निजी विद्यालयको विज्ञापन हाम्रोभन्दा तगडा भयो, हाम्रो कमजोर भयो।
अँ, तगडा भयो। अँ,
अर्को भनेको सामुदायिक विद्यालयको के रहेछ भने धेरै राम्रा कुराहरू छन्, बाहिर ल्याउन नजाने रहेछ, हामी जान्दैन रहेछौँ।
ए ए ए,
नजानेको कारणले गर्दाखेरि विद्यार्थीले त्यो विद्यालय कहाँ छ पत्ता लगाउनै सक्दो रहेछ।
अँ अँ अँ
निजी विद्यालयले अगाडिदेखि नै प्लानिङ गरेर विद्यार्थीको खोजी गरिराखेको अवस्था छ होइन।
अँ, खोज्यो, हो,
अनि अर्को हाम्रो विद्यालयमा आउने भनेका सामुदायिक विद्यालयकै बच्चा आउने हुन्, ती सामुदायिक विद्यालयको रिजल्ट त कमजोर छ।
अँ,
अब बल्ल चाहिँ यो कम्पार्ट भनौँ न होइन, यो दोस्रो एससी भन्नुपर्छ अब, किनभने सबै विषय दिन पाउने भएपछि त यो एससीको रिजल्ट आएपछि सामुदायिक विद्यालयतिर विद्यार्थीको आकर्षण बढ्ला भन्ने पनि मलाई लाग्छ होइन।
हो, अँ अँ अँ, हो हो, ओके,
तर पनि नेपाल सरकारले कक्षा 11को भर्नाको लागि फेरि केही तोक्नुपर्छ, क्राइटेरियाहरू दिनुपर्छ भन्ने मलाई लाग्छ।
ए, अँ अँ अँ,
किनभने विद्यार्थीहरू सब्जेक्टको आधारले एउटा उनीहरूले छनौट गर्छन् होइन। अब सब्जेक्ट विद्यालयहरूले कसले कसरी राखेका छन्, सब्जेक्ट मात्र राखेर त भएन, चलाउने शिक्षक चाहियो।
भएन, हो हो,
उसले एकातिर बोलिदिएको छ पैसा लिन पाइँदैन, निःशुल्क शिक्षा भनेको छ संविधानले।
अँ अँ,
अब यही हजुरहरू जस्तो मिडियाले पनि किन शुल्क लिने भन्ने कुराहरू आइरहेछ।
हो नि, हो,
निःशुल्क शिक्षा भनेको छ, शिक्षकको व्यवस्थापन गरेको छैन।
छैन,
नगरेको कारणले गर्दा विद्यालय मजबुर भएर शुल्क लिन बाध्य छ, जे नाउँमा भए पनि होइन।
अँ, हो हो,
अनि त्यो शुल्क लिँदाखेरि एउटा अभिभावकहरूको कन्सेप्ट के छ भन्दा निःशुल्क भने चाहिँ यहाँ त तिर्नै पर्दैन होइन।
अँ, हो
प्राइभेटमा अलिकति तिर्यो भने त्यहाँ पढाइ राम्रो हुन्छ, निःशुल्क भनेर के पढाइ राम्रो हुन्छ र?
हो, अँ
वास्तवमा शिक्षा निःशुल्क त हुँदैन, कसले न कसले त तिर्न पर्छ नि होइन।
अँ, पर्यो,
त्यस कारणले गर्दाखेरि पनि यतातिर मैले इस्युको कुरा गरेँ।
हो,
तर निलबाराको सन्दर्भमा विद्यार्थीको फ्लो त्यति कमजोर छैन, नराम्रो छैन।
राम्रो छ। ओके, अब 11 तर्फ कुन कुन विषयको हामी कार्यक्रमको निर्धारित समयको अन्त्यमा छौँ, एकदम छोटोमा।
हजुर 11, हजुर 11मा चाहिँ हाम्रो धेरै विषय, एउटा विज्ञान भनिन्छ, साइन्स भन्छौँ नि हामी, साइन्स मात्र हामीले राखेका छैनौँ होइन।
होस्, हो हो, अँ,
अब विशेष गरेर अहिले कक्षा 11मा भनेको त्यस्तो धेरै फ्याकल्टी छैन।
छैन,
किन छैन भन्दा अङ्ग्रेजी, नेपाली र सामाजिक भनेको तिनवटा कम्पलसरी विषय, पढ्ने जम्मा छवटामा अब कक्षा 10मा दुईवटा ऐच्छिक विषय हुन्छ, कक्षा 11मा तिनवटा ऐच्छिक विषय हुन्छ, कुनै त्यस्तो केही छैन।
कम्पलसरी भइहाल्यो, 6वटा, अँ, 3वटा हुन्छ, अँ, हो हो,
त्यस कारणले हामीले अब भनौँ न म्यानेजमेन्ट फ्याकल्टीमा जान विद्यार्थीलाई ब्याचलरमा जाँदा बाटो खुलाइदिएको छौँ, म्यानेजमेन्ट फ्याकल्टीमा जानलाई म्यानेजमेन्टका विषयहरू राखिरहेका छौँ, एकाउन्टेन्सी, बिजनेस स्टडी, इकोनोमिक्स होइन।
अँ, ओके, अँ अँ, हो,
लतिर जान्छु भन्ने बच्चाहरूलाई लको विषयहरू राखिदिएको छौँ हामीले होइन।
अँ अँ अँ
अब त्यसपछि होइन ह्युम्यानिटिजतिर जान्छौँ भन्ने विद्यार्थीहरूलाई ह्युम्यानिटिजको विषय पनि राखिदिएको छौँ होइन।
अँ
अब ती विषयहरूमा चाहिँ जस्तो यो जर्नलिजम भयो, ट्राभल एन्ड टुरिज्म भयो होइन, होटल म्यानेजमेन्ट भयो, कम्प्युटर साइन्स भयो, एकदम भोलि गएर बजारमा तुरन्त बिक्ने
अँ, ए, बिक्ने खालका विषयहरूको अध्यापन गराइराख्नु भएको छ।
हजुर काम पाउने विषयहरूको अध्यापन गराइएको छ। विद्यार्थीहरू चाहिँ निलबराई आउने बित्तिकै धेरै विषय छनौट गर्न पाउनुहुन्छ।
ए
त्यति मात्र नभइकन एउटा महत्त्वपूर्ण कुरा निलबराईमा के पनि छ भन्दाखेरि कोरियन र जापानिज भाषा कोरियन र जापानिज भाषा जुन मलाई लाग्छ काठमाडौँमा अथवा कुनै पनि नेपालमै ती भाषाहरूको पढाइ हुन्छ जस्तो मलाई लाग्दैन।
ए,
त्यो हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग नै को नै लिस्ट हेरेर चाहिँ हामीले सञ्चालन गरेका हौँ। त्यसको कारण के हो भन्दा बच्चाहरूलाई इन्टरनेसनल लेभलमा पनि रेकग्नाइज हुने विद्यार्थी त हामीलाई उत्पादन गर्नु नै छ।
ए ए
त्यस कारणले गर्दा बच्चाहरू भोलि गएर चाहिँ बाहिर पढ्न जापान जाने, कोरिया जाने अथवा अन्त जाने विद्यार्थीहरूलाई भाषा पनि जरुरी छ। इङ्ग्लिसमा पनि हामीले जोड दिइरहेको छौँ भने त्यो भाषा नै सिक्न चाहन्छन् भने बाहिर इन्स्टिच्युटहरूमा धेरै पैसा तिरेर उनीहरूले सिक्नुपर्छ। हाम्रो त एकदम सस्तो र सुलभ रूपमा चाहिँ उनीहरूले कोर्सकै पढ्न पाए भनेर चाहिँ राखिदिएको छौँ।
ए ओके। हामी कार्यक्रमको निर्धारित समयको अन्तिममा छौँ। छोटोमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीलाई के भन्नुहुन्छ?
हजुर, अब म सर्वप्रथम एबी न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, सुदीपजीलाई धन्यवाद दिन चाहन्छु यो अवसरको लागि र मेरा तमाम विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक मित्रहरू सबैमा वास्तवमा यहाँलाई थाहा छ नीलबारा विद्यालय कस्तो हो भनेर। हामीले कुनै पनि विज्ञापन गर्दैनौँ। विज्ञापन नगर्दा पनि नीलबारा विद्यालय राम्रो छ। त्यहाँको चाहिँ शिक्षक मित्रहरू अथवा शिक्षकहरू गुरुहरू राम्रो हुनुहुन्छ। विशेष गरेर उहाँहरू विद्यार्थीले भन्ने नै शब्द मैले आफूलाई अलिकति ठुलो बनाएर भने जस्तो पनि होला, तर चाहिँ त्यहाँको प्रधान अध्यापक राम्रो हुनुहुन्छ भनेर नै विद्यार्थीहरू सिधै तिमीहरू किन आयो त, मैले एक दुईजना भनेको पनि थिएँ, बच्चाहरू अभिभावकका भर्ना गर्न आउनुभएको रहेछ, तपाईँहरू कहाँबाट थाहा पाएर आउनुभयो भनेर मैले सोधेँ।
ए
सोद्धाखेरि चाहिँ त्यहाँ एकजनाले भन्नुभयो, अनि किन आउनुभयो त, यहाँ त अरू पनि छन् भन्दा त्यहाँको हेडमिस राम्रो हुनुहुन्छ अरे त्यस कारणले आएँ भन्ने टाइपको पनि उनीहरूको त्यस्तो टाइपको पनि एउटा छ बुझाइ छ होइन।
ए ए ए ओके। बुझाइ छ होइन? हो।
अनि त्यसको मतलब मैले किन भन्नु खोजेँ, नीलबाराहीमा विद्यार्थीको समस्या भित्रैदेखि उनीहरूको के समस्या छ, किन पढ्न सकिरहेको छैनन्, आर्थिक रूपले विपन्न हो कि अथवा पारिवारिक रूपले झन्झटमा हो कि अथवा के छ, ती सबै कुरा हामी निहाल्छौँ, माया गर्छौँ।
ए
एकदमै बच्चाहरूलाई चाहिँ मैले छोराछोरी नै भन्ने गर्छु, जसले गर्दा बच्चाहरू चाहिँ नीलबाराहीप्रति आकर्षित चाहिँ आफ्नो एउटा भोलि क्यारियर डेभलपमेन्टको लागि पनि हामीले काउन्सिलिङ गर्छौँ।
ए ओके
त्यति मात्रै नभएर माया प्रेम पनि मान्छेको जीवन हो, त्यसमा पनि चाहिँ उत्कृष्ट हुँदो रहेछ।
ओके। हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीलाई नेपालको सार्वजनिक शिक्षा क्षेत्रको वर्तमान अवस्था र नीलबाराही माध्यमिक विद्यालयको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी टङ्केश्वरमा रहेको नीलबाराही माध्यमिक विद्यालयकी प्रधाना अध्यापक डाक्टर जानुका नेपाल पौडेलसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।